छ। मेरो हात त यस्तो छ। आज मेरो यो घरमा के के काम गर्छु दिदीले भनेर यसो हेरिदिनु होला साथीहरू है। दिदीले घरमा के के काम गर्दो रहेछु भनेर आज चाहिँ म यहीँ घर वरिपरि बसेर मेरो घरको दैनिकी देखाउँदैछु है साथीहरू। हजुरलाई मन पराइदिनु होला, मन परे पनि नपरे पनि अब हेरिदिनु होला। मन त अब के पर्छ है, मन पऱ्यो भने यसो लाइक कमेन्ट पनि गरिदिनु होला। दिदीको आज, कल्पना दिदीको आज दैनिकी हेर्नु हजुरहरूले। अहिले पछि घाँस पनि काटेर हाल्ने होला, यति मात्रै थुत्नु पऱ्यो क्या अहिले त। अहिले घाँस काट्न भ्याएको छैन, त्यो घाँस त छ। अब कुँडो पनि तताउनु पर्यो। ल हेर्नु सबैजना साथीहरूले हेर्नु है, मैले यहाँ यति दुःख गरेर, दिदीले कति दुःख गरेर नि फेरि बेलुका लाइभमा बस्नु हुँदो रहेछ भनेर हेर्नु सबैजना मिलेर। ल अहिले ल चाहिँ यति मात्रै थुत्न पऱ्यो पराल।
8।
ल हेर्नु साथीहरू, हाम्रो भैँसीलाई यहाँ नयाँ भैँसी लिएर आएको, मार्न आउला जस्तो गर्छ यो भैँसी त, पराल मन पराउँदो रहेनछ यसले। फेरि अहिले घाँस काट्न भ्याइएको छैन र यहाँ पराल हालिदिएको, पराल खासै मन पराउँदो होइन फेरि यस्तो मार्न पो आउँदैछ। नयाँ भैँसी ल्याएको अस्ति, भैँसी त ठुलो छ, मार्न आउला जस्तो गर्नु रहेछ क्या साथीहरू। भैँसी त हरियो पायो भने चाहिँ, हरियो घाँस पायो भने चाहिँ मन पराउने हुन्छ, सुकेको घाँस मन पराउनु हुन्छ क्या। अहिले फेरि घाँस काट्न जाने होला नि। अब चाहिँ गोबर सोर्नुपर्छ, गोबर सोर्न पनि त्यत्तिकै छ, बिहानदेखि त भ्याएको पनि छैन। अब म चाहिँ गोबर सोर्छु। र साथीहरू हेर्नुहोस् है, हाम्रो यहाँ यस्तो गोबर सोरेर यो हात मेरो दैनिक यसरी बित्छ साथीहरू। यी भैँसीको गोबर सोरेर मेरो दैनिकी बित्छ सधैँ।
नयाँ भैँसी लिएर आएको, यो यहाँ मार्न आउला जस्तो गर्दो रहेछ कि, डर लाग्यो मलाई नि। ए हाम्रो गोबर सोर्ने स्टाइल त यस्तो छ फेरि, पन्जा लगाउने अनि डस्टबिनले सोर्ने हो। डर लाग्यो कि नयाँ भैँसी भएर मार्न आउनु रहेछ कि डर लाग्यो। आइज ल नयाँ भैँसी त डर लाग्छ नि कि अहिले। हामी चाहिँ यसरी गोबर सोर्छौँ साथीहरू। ए पन्जानी लगाउने, यहाँ फोहोर पनि भएको छैन। ए आनन्दै छ डस्टबिनले यसरी पुरानो चप्पल अनि यो डस्टबिनले है गोबर सोर्ने। हजुरहरूले जान्नुभएको छैन भने यसरी सिकाइदिन्छु मैले। आफ्नो काम पनि बनोस्, फोहोरी पनि नभऔँ है। अलि यो भैँसी देखेर डर लाग्यो साथीहरू मलाई। यो नयाँ भैँसी ल्याएको अस्ति, नचिने छैन नि, चिने छैन नि त यसले। हेर्नु न यहाँको हात यस्तो टाउको कस्तो गर्छ, डर लाग्यो। ल ए देख्नुभयो नि, यसले सोरेपछि हात फोहोर पनि नहुने, पुरानो चप्पलले सोरेपछि। त्यो त कुखुराले नि त्यहाँ अन्डा पारेर यस्तो बाँध्दै थिएँ, सबै भुस जति कुखुराले लिएर आउने, दिनदिनै दिनको 3-4 चोटि बढाउनु पर्छ। अब यो कुखुरालाई पनि थुनिदिनु पऱ्यो क्या, खोर्सिएर लिएरै हाल्छ सबै यता। ल आइज ल ल ल ल आइज आइज ल आइज ल, तिमीहरू सबैलाई थुनेर राखिदिन्छु। अनि ठुलो कुखुराले नै अन्डा पाऱ्यो होला। ओहो ल सबै साग खोर्सिएछौ कि तिमीहरूले त। अन्डा पनि पारेछ कुखुराले, हिजो पारेको नि यहीँ रहेछ क्या यो अन्डा त। ए ल हेर्नु साथीहरू, हाम्रो यो ठुलो कुखुराले चाहिँ अन्डा पनि पारेछ, खाँदैछन्। खोरभित्र गरेको अप्ठ्यारो भयो कि, खिच्नलाई पनि अप्ठ्यारो भयो। ए अन्डा पारेछन्, एउटा चाहिँ हिजोको रहेछ क्या, तिनवटा त आज पार्यो। एक्लोलाई गाह्रो भयो फेरि, एक्लोलाई भिडियो खिच्न गाह्रो भयो। सबै पराल जति भएर अब पानी बसाउन पर्यो, कुँडो पकाउन पर्यो कि। अब कुँडो, अब भैँसीलाई कुँडो पकाउने बेला भयो। ए दाउराले कुँडो तताएर लाइटर फेरि कहाँ राख्यो? अलि टाढा। दाइ बल खेल्न गएको नानी? ढुम्रो खै त? आगो बल्न कति टाइम लाग्यो, अघि नै फुकेर छोडेको निभिसकेछ क्या आगो त। अब बाँसको दाउराले एकैछिन हुन्छ साथीहरू है। अहिले फेरि यहाँ मकै भुटेर खानु पर्ला जस्तो छ। एकछिन चाहिँ यहाँ कुँडो बसाल्न पऱ्यो, पानी कुँडोको पानी यसमा अहिले चोक्कर राखेर दिनुपर्छ। अब यसलाई यहाँ पनि भयो। अब भाँडा धुनु छ, मेरो काम धेरै छ। अघि यहाँ सबै सफा गरेको पातहरू झरेर यस्तो भएको छ क्या। अलिकति धान सुकाउनु चाहिँ साँच्चै म धान सुकाउँछु है। उता उता त्यसरी यसमा के गर्नु पनि उनी खानेको पनि छैन, जम्मै धुलै धुलो छ। अब कुखुरा छोडिदिने भने खाइहाल्छ। अझै कुँडो खुवाउनु छ, ढिलो भइसक्यो, घाँस काट्न जानु छ। धेरै काम छ साथीहरू है, सबै काम देखाएर नसकिने काम त भ्याइँदै भ्याइँदैन घरको काम त। घरि के गरेको छ, घरि के गरेको छ है। अझ बच्चाहरूलाई नुहाइदिनै छ, पानी तताउनै छ, बाफ्रे काम त।
अर्को दिन यसो भिडियो दिने छोराछोरीहरू घरमै भएको भएर एउटा भिडियो बनाउन त यहाँ कामको त दिनभरिको कामको भनेर लागेको साथीहरू है, त्यही पनि ढिलो भइसक्यो। घरि के काम गर्ने घरि के काम है। अब घाँस काट्न जानु छ, आज त घाँस काट्न जानु छ, बच्चालाई नुहाउनु छ, कपडा पनि धुनु छ साँच्चै, ड्रेस त कहिले हो। उता भाँडा धुने ठाउँमा शीतल चिसो छ, अलि शीतल परेको छ, त्यही भएर घाममा बसेर धोएको क्या। यहाँ त भाँडा धुने ठाउँ त होइन, त्यो त चिसो भएर यहाँ बसेर धोएको छु क्या साथीहरू म है। घाममा राखेर है मलखापको आडामा घाममा बसेर धोएको के, जाडो छ नि त। त्यहाँ भाँडा धुने ठाउँमा शीतल परिसक्यो। अब चाहिँ म कुँडो खुवाएर अनि अलिकति घाँस लिएर आउँछु, अनि त्यहाँबाट तातो पानी तताएर राख तिमी, अनि नुहाउनु पर्छ है। दाइ पनि बल खेल्न गयो क्या हो। हामी यहाँ गाउँमा कस्तो काम गर्छौँ साथीहरू है, हजुरहरूतिर कस्तो कस्तो छ हाम्रो यहाँ। यो हाम्रो फर्म हो है, कति ठुलो आएको के पानी पनि, कहिले सानो आउँछ आज। हाम्रो यो पानीको पैसा दिन पर्दैन क्या साथीहरू, हेर्नुहोस् त कति ठुलो आउँछ धारा, पैसा दिन पर्दैन, मूलको पानी हो। कति मिठो छ पानी पनि। गाउँघरमा बसेको फाइदा, गाउँघरमा बसेको सुविधा यही नै हो नि है। पैसा दिन पर्दैन, यत्रो धारा फ्रीमा चलाउन पाइएको छ। मूलबाट डाइरेक्ट जोडेर लिएर आएको क्या हामीले यो पानी। उता घरतिरको धाराको चाहिँ पानी पैसा दिनुपर्छ, यो चाहिँ पर्दैन क्या यहाँ फर्मको चाहिँ। यता बसेर धोएको आज अलिक गाह्रो भयो क्या, ए ठुलो आयो धारा त।
अब यसमा चोकर राखेर दिने हो साथीहरू है। चोकर खाँदो रहेछ यो भैँसीले। आथु तातो पो छ त। नयाँ भैँसी लिएर आएको, यसले के के खान्छ भन्ने थाहा छैन क्या राम्रोसित। चोकर खान्छ अरे तातो पानीमा राखेर। अब डर लाग्छ क्या हो, नयाँ ड्याममा हिर्काइदियो भने के गर्ने होला। नयाँ भएर यसले हामीलाई चिनेकै छैन क्या भैँसीले। अहिले त जानै डर लाग्यो। यसले नुन खोज्दो रहेछ क्या, नुनको डल्ला डल्ला खाँदो रहेछ कि। नुन खोज्दो रहेछ क्या यसले डल्ला डल्ला। यस्तो नुनको डल्ला हालिदिन्छु है त, के गर्छ है। डल्ला डल्ला नुन करम करम चबाउँदो रहेछ जस्तो लाग्यो कि। आज दिनभरिको काम चाहिँ हजुरहरूलाई देखाउन पनि नभ्याइने भयो। एकछिनको काम यति हुन्छ साथीहरू है। दिनभरि त कति हो कति हो, सबै देखाएर नि नसकिने रहेछ। यो भैँसीले कस्तो पानी खान्छ भनेर अझै राम्रोसित थाहा छैन क्या। हिजो पानी नि खाएन, के दियो भने खान्छ भनेर अलिकति चोकर राखिदिनु त भनेको भएर यहाँ चोकर राखिदिएको, खायो आज त। अझै खान्छ कि पुग्छ होला, पुग्छ होला अब त है। नयाँ चिजको त्यति अनुभव नहुने, के खान्छ कस्तो खान्छ थाहै छैन। ल हस् त साथीहरू, अब सबै काम देखाएर नै सम्भव पनि भएन है। आज यति मात्रै भ्याएँ मैले, यति नै गरेँ। भिडियो लामो बनेछ कि, अब यहाँभन्दा कति लामो बनाउने हो र है। ल हजुरहरूले यसो हेरेर साथ दिनुहोला। अनि हाम्रो यो फार्मको भैँसी यत्रो छ, अहिले यही मात्रै छ। ए कुखुरा पनि निस्किएर यता आएछ, कोही फुस्केर यता आएछ, कोही कता कता गयो। नानी यो भाँडाहरू लैजाऊ, लैजाऊ भित्र लगेर राख। यता फेरि धान सुकाएको छु कि, अलिकति बिउ धान हो है यो चाहिँ, धानको बिउ, अनादिको धानको बिउ हो यो चाहिँ। सुकाउन जहिले नि बिर्सेको बिर्सेँ, आज चाहिँ बल्ल मेसो परेको छ है। अब कामहरू धेरै छ। यो चाहिँ हाम्रो यहाँ यो टिनले छोपेको छ नि, यहाँ चाहिँ पिसाब जम्मा हुने ठाउँ हो के यो चाहिँ टङ्की हो। यो भैँसीको पिसाब जम्मा हुने ठाउँ हो, टङ्की हो के साथीहरू यो हो है। माथिबाट त्यो के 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 पस्छ, कुखुराहरू हाम फाल्छ भनेर माथि थोत्रो टिनले छोपिदिएको छ। ल हेर्नु, यस्तै छ हाम्रो फार्म वरपर। अनि उयो तल देखेको छ नि, अलिकति देखेको छ। यो फेरि बाख्रा फार्म हो है, अलिकति देखेको छ क्या टिन मात्रै। हेर्नुहोस् त हजुर, ल हेर्नु हाम्रो फार्मबाट यो बजार चाहिँ यत्तिको टाढा छ कि हाम्रो सपिङ गर्ने बजार। अलिकति जुम गरेर तानेर देखाइदिएको छु मैले हजुरहरूलाई है। यहाँ चाहिँ अलिकति मधुरो देखिरहेको छ। यो चाहिँ हाम्रो सपिङ गर्ने बजार हो भनौँ न, मुख्य अगाडि नै जान त पोखरातिरै गइन्छ बढी त भयो नि, यसो सानोतिनो सपिङ गर्ने बजार हो यो चाहिँ। अनि हाम्रो सबै हरियाली छ, जताततै छरिएर रहेको घर छ। हाम्रो घरतिर चाहिँ अलि देखिँदो रहेनछ यहाँबाट।
रहेनछ। यो चाहिँ हाम्रो बाख्राको फार्म हो है। फेरि लामो छ यो पनि, तर थोरै देखियो है। यो चाहिँ बाख्राको फार्म हो। त्यहाँमाथि फेरि एउटा गरा यही भइहाल्यो, यही गरा फेरि अर्को गरामा चाहिँ फेरि यहाँ भैँसीको फार्म हो के साथीहरू है। कस्तो फार्म हो, के को फार्म हो भन्नुहुन्छ नि कतिपय साथीहरूले। यो हाम्रो भैँसीको फार्म हो। यो चाहिँ भैँसीको फार्म हो, तर गर्ने मान्छे नभएको भएर अहिले चाहिँ एउटा मात्रै आफ्नो लागि मात्रै छ के गरेको है, अरू सबै त्यत्तिकै छ। यो चाहिँ हाम्रो अब कुँडो पकाउने ठाउँ भइहाल्यो, देखिहाल्नु भयो है। ल त साथीहरू, कस्तो लाग्यो आज हाम्रो फार्म वरिपरिको सबै चिजहरू मैले आज हजुरहरू सामु देखाइदिएको छु। हजुरहरूलाई कस्तो लाग्यो? यो चाहिँ हेर्नुहोस्, यो चाहिँ केराको पात कति ठुलो छ, यस्तो देखिरहेको छ। अब के भिडियो बनाउने त है साथीभाइहरू, त्यसैले राम्रो नराम्रो जस्तो छ, हजुरहरूले यसो साथ सपोर्ट दिनुहोला हेरेर है भन्न चाहन्छु। ल हेर्नु, यो चाहिँ हाम्रो स्ट्रबेरीको बोरामा लगाइदिएको स्ट्रबेरी फुली पनि सकेछ, कति छिटो स्ट्रबेरी फुली पनि सकेको रहेछ। अब फेरि म यसलाई लगाउने हो, मिलाएर गर्नै छ, यसको काम पनि बाँकी नै छ। हस् त साथीहरू, अब म चाहिँ हजुरहरूसँग बिदा माग्छु। हस् त, बाई बाई। आजको भिडियोबाट राम्रो नराम्रो जे जस्तो छ हजुरले यसो राम्रै मानेर हेरिदिनु होला भन्न चाहन्छु है त। तबसम्मको लागि फेरि पनि उपस्थित हुनेछु, तबसम्मको लागि म यो भिडियोबाट बिदा माग्छु। हस् त, बाई बाई, बाई बाई साथीहरू। हजुरहरूको दिन शुभ रहोस्, शुभ सबै शुभ मङ्गल रहोस् भन्दै आजलाई म बिदा हुन्छु। हस्, बाई बाई।